सिन्धुपाल्चोक बारबिसेमा रहेको सहयोगी हातहरू संस्थाले फेरि अर्को काम गरिएको छ।
पनि रहेछ होइन, त्यसमा
बाह्रविसेको सुनकोशी मन्दिर नजिकै बस्नुहुने 12 वर्षदेखि अन्जान रोगसँग लडिरहेकी वृद्ध आमालाई सहयोगी हातहरू र विद्यार्थीहरूले बिरामीको घर पुगेर खाद्यान्न, लत्ताकपडा, ओढ्ने ओछ्याउने लगायत आवश्यक परेको थुप्रै सामानहरू हस्तान्तरण गरिएको छ। बिरामीको घर सरसफाइसँगै कोठाहरूमा रङ लगाउने, पानीको ट्याङ्की लगी खानेपानीको जडान समेत गरिदिएको छ। उक्त सहकार्यमा रश्मिला लामा, नवराज रायमाझी, प्रेम रिमाल लगायत विद्यार्थी कविता थामी, सहयात्री थामी, सान्जा तामाङ, राजकुमार तामाङका टिम थिए भने यस कार्यमा आर्थिक सहयोग बारबिसे नगरपालिका वडा नम्बर 8 का देवी लामा, ग्याम्जो तामाङ, उर्गेन लामा र पल्बब तामाङले गर्नुभएको सहयोगी हातहरूको टिमले जानकारी दिनुभयो। यसका साथै अनिस तिवारी र रामचन्द्र पौडेलले भौतिक उपस्थितिसँगै खानेपानीको ट्याङ्की सहयोग गर्नुभएको थियो। निज वृद्ध आमालाई उपचारको लागि आर्थिक अभाव भएकोले सहयोगको लागि सहयोगी हातहरूको टिमले अपिल समेत गर्नुभएको छ।
अनुहारहरूमा पनि रहेछ होइन, त्यसमा
आमा नमस्ते, हामी आयौँ।
हामीले चाहिँ तपाईँलाई सरसफाइको अलिकति सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने रहेछ भनेर हिजो डक्टरले पनि भन्नुभयो होइन। अनि मैले अस्ति नै सुरु गरेको थिएँ सरसफाइ गर्ने, अलिकति सहयोगको लागि कोही साथीहरू बोलाएर चाहिँ तपाईँको यसमा सुरुमा चाहिँ हामी सरसफाइ गरेर तपाईँहरूलाई देखाउँछौँ, छोरीलाई पनि अहिले देखाइरहेको छौँ। अनि नानीले चाहिँ पछि तपाईँले अहिले जब हात खुट्टा चलाउन सक्नुभएको छैन होइन, नानीले सिकिसकेपछि चाहिँ तपाईँको पनि भोलिको दिन त्यो डक्टरकोमा लगेर त्यो तपाईँले हिजो चलाउनु भएको थियो नि यसरी हात, हो त्यसरी नै चलाउँदा चलाउँदा पछि चलाउन सक्ने यसरी राखेपछि तपाईँलाई झन् गाह्रो
खाना भित्रै भन्छ है।
छैन भने बच्चा।
अर्को सानो बाबुलाई ल्याउनु। भिडियो त यसरी गर। ल आमा के छ, लु बाई बाई गरिदिनुहोस् त।